आज यस भिडियोमा म मोबाइल हाम्रो लागि कसरी अभिशाप हुन जान्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म व्यक्त गर्न आँटिरहेको छु, बताउन आँटिरहेको छु। अब हामीहरू देख्छौँ है त, आफ्ना भाइहरू है त, साना नानीहरू मोबाइल चलाइरहेका हुन्छन्। अब मोबाइल कति चलाएका होला यिनीहरूले भनेर तपाईहरुको दिमागमा प्रश्न आउन सक्छ है त। तर अलिकति तपाईहरुले आफ्नो म्याचुरिटी लेभललाई बढाएर हेर्नुभयो भने नि, वास्तवमा भन्नुपर्दा उनीहरूले मोबाइल चलाइरहेको देख्नु हुँदैन तपाईहरु। तपाईहरु यस्तो दृश्य देखेर अचम्मित हुनुहुन्छ कि मोबाइलले चाहिँ मस्त उनीहरूलाई चलाइरहेको छ क्या। मोबाइलले चाहिँ मान्छेलाई यसरी चलाइरहेको देखेर तपाईहरु छक्क पर्नुहुन्छ, ओहो मोबाइलको अधीनमा रहेछन् उनीहरू भनेर तपाईहरुले जब बुझ्नुहुन्छ नि, त्यतिखेर तपाईहरुलाई यति धेरै तनाव हुन्छ, यति धेरै तनाव हुन्छ नि, तपाईलाई यस्तो लाग्छ कि उनीहरूले कहिले पनि मोबाइल नचलाउन्। तपाईलाई ती नानीहरूको, भाइहरूको हातबाट चाहिँ मोबाइल खोसेर कतै त्यो मोबाइललाई फ्याँकिदिउँ कि जस्तो पनि लाग्न थाल्छ। मोबाइलले एकछिन पनि आफूलाई नचलाइकन कोही व्यक्ति बसेको हेर्न मन पराउँदैन। मोबाइलले कुनै न कुनै समयमा कसैले कसैले उनीहरूलाई चलाइरहन् भन्ने चाहिँ उनीहरूले चाहना राख्छन्, ताकि उनीहरूले उल्टै उनीहरूलाई चलाउन सकुन्। मोबाइलले मान्छेहरूलाई चाहिँ लत लगाउँछ है त। मोबाइल चलाउने मान्छेहरूले चाहिँ मोबाइल नचलाइकन बस्नै सक्दैनन्। उनीहरू यता घुम्छन्, उता घुम्छन्, अरू अल्टरनेटिभ बाटोहरू पनि, अल्टरनेटिभ वेहरू पनि उनीहरूले खोज्छन् है त। तर अल्टरनेटिभ कुनै पनि कुरा भेट्दैनन्, कुनै पनि कुरा भेट्दैनन्। अन्त्यमा उनीहरूले मोबाइल नचलाइकन उनीहरूको अरू केही विषयवस्तु नै उनीहरूले प्राप्त गर्दैनन्। न उनीहरूले किताब पढ्न मजा मान्छन्, न उनीहरूले विभिन्न पजलहरू सल्भ गर्न मन पराउँछन्, न उनीहरू साथीहरूसँग फुटबल भलिबल खेल्न मन पराउँछन्। उनीहरू मोबाइल चलाउन मात्रै मन पराउँछन्। फुटबल भलिबल खेल्नु पर्यो भने पनि मोबाइलभित्रै गेममा चाहिँ फुटबल भलिबल खेल्न मन पराउँछन्। यसो गर्दाखेरि फिजिकल एक्सर्साइज पनि हुँदै हुँदैन। मोबाइलको लत यस्तो लाग्छ, यस्तो लाग्छ, एडिक्सन है त, निकोटिनको एडिक्सन जस्तो, हिरोइनको एडिक्सन जस्तो मोबाइलको एडिक्सन पनि हुन जान्छ, जसको कारणले गर्दा केटाकेटीहरू धेरै पीडित भएका छन् र ठुला मान्छेहरू, ठुला व्यक्तिहरू, बुढेसकाल लागेका व्यक्तिहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है त। तपाईँहरू बजार जानुहुन्छ, बजारमा गएर सब्जीहरू लिएर आउनुहुन्छ, बजारबाट फर्केर आउनुहुन्छ, त्यो घरमा बसेको एकजना हजुरबुवा त अहिले चाहिँ अझै मोबाइल चलाइराख्नु भएको छ। अझै पनि त्यो हजुरबुवाले त मोबाइल चलाउनै छोड्नु भएको छैन। कति चलाएको मोबाइल भनेर भन्न पनि मन लाग्ला तपाईँहरूले, तर उनीहरू यति धेरै एडिक्टेड भएका हुन्छन् कि उनीहरूको हातबाट तपाईँहरूले मोबाइल खोसाउन खोज्नुभयो भने झगडा निम्तिन सक्छ है त। झगडा निम्तेर कुटपिट पनि हुनसक्छ। मोबाइलको लत भनेको चाहिँ एकदमै धेरै डेन्जरस लत चाहिँ अहिलेको नयाँ युगमा चाहिँ भइरहेको छ। र मोबाइलको लत लागेसँगै मान्छेहरूलाई चाहिँ महँगो मोबाइल चलाउने चाहिँ एउटा आवश्यकता हुन जान्छ है त। कसले धेरै राम्रो मोबाइल चलाउने, कसले आइफोन चलाउने, आइफोनसम्म त ठिकै छ, आइफोनको पनि नयाँ भर्जन कसले चलाउने, एकदमै राम्रो सामसुङ मोबाइल कसले चलाउने, नयाँ नयाँ कम्पनी ओप्पो भिभोको एकदम स्मार्टफोनहरू कसले चलाउने, यस्ता विभिन्न कुराहरूमा चाहिँ प्रतिस्पर्धा हुन्छ है त। र जसले राम्रो मोबाइल चलाउँछ, जसले धेरै महँगो मोबाइल चलाउँछन्, तिनीहरू चाहिँ स्पोटलाइटमा हुन्छन्। ओ my God, उसले त कति राम्रो मोबाइल चलाएको, यस्तो राम्रो मोबाइल त हामीले पनि चलाउनु पाए हुन्थ्यो नि, कति राम्रो मोबाइल चलाएको यार उसले त, यस्तो मोबाइल किन्न पाए पनि हुन्थ्यो। अब मान्छेहरूको दृष्टि चाहिँ त्यो मोबाइलतर्फ पर्छ, उनीहरूलाई पनि किन्न पाए हुन्थ्यो जस्तो लाग्छ। र उनीहरू गएर बुवा आमालाई गाली गर्न थाल्छन्, बुवा आमा मलाई पनि चाहियो, आइफोनको नयाँ भर्जन चाहियो मलाई, आइफोन 16, 15 के के भन्छन्, हामीलाई पनि चाहियो ड्याडी, हामीलाई पनि किनिदिनु पर्यो यो मोबाइल, मेरो साथीले त यो मोबाइल चलाइरहेको छ, कस्तो राम्रो मोबाइल रहेछ। अब मान्छेहरूमा द्वन्द्व सिर्जना हुन्छ, अन्तर्द्वन्द्व सिर्जना हुन्छ, परिवारका सदस्य सदस्यबीच अन्तर्द्वन्द्व सिर्जना हुन जान्छ, समाजबीच अन्तर्द्वन्द्व, राष्ट्र राष्ट्रबीच अन्तर्द्वन्द्व सिर्जना हुन थाल्छ। अब मान्छेहरूलाई मोबाइलको लत लागेको छ। मोबाइलको लत लागेपछि के भयो भन्दाखेरि कसले अलिकति महँगो मोबाइल चलाएको छ त्यो ग्रुपको नाइके बन्न जान्छ है त। कसैले फोटो खिच्नु पऱ्यो भने पनि तपाईँको मोबाइलबाट एकछिनको लागि फोटो खिच्छौँ नि हामीहरू, बरु तपाईँहरूको सेवाको लागि हामीहरू जे पनि गर्न सक्छौँ, कृपया तपाईँहरूको मोबाइल हामीलाई दिनुहोस्, हामीहरू एउटा फोटो खिच्नेछौँ। अब नाइके भयो क्या त्यो ग्रुपको चाहिँ, जससँग चाहिँ अलिकति राम्रो मोबाइल छ त्यो नाइके भयो र अरू सबै त्यो नाइकाको सेवा गर्ने सेवकहरू हुन जान गयो है त। त्यही र मोबाइल प्रतिस्पर्धा हुन्छ नि, जुन महँगो मोबाइल किन्ने, त्यो एकदमै राम्रो प्रतिस्पर्धा होइन, जसले गर्दा चाहिँ यो संसार अलिकति, समाज अलिकति, राष्ट्र अलिकति सिधिँदै जान सक्छ। यसरी मोबाइल बिचमा अलिकति ईर्ष्याको भावना जाग्दाखेरि चाहिँ नि मोबाइल चोरी हुने सम्भावना पनि बढ्न जान्छ है त, किनकि सबै मोबाइल छ, सबै व्यक्तिहरूसँग मोबाइल किन्ने सामर्थ्य हुँदैन र जो व्यक्तिसँग मोबाइल किन्ने सामर्थ्य छ उसको मोबाइलप्रति सबैको आँखा गाडिन्छ। यसको फलस्वरूप के हुन्छ भन्दाखेरि मोबाइल राम्रो नहुने अथवा मोबाइल नहुनेहरूले चाहिँ मोबाइल हुनेको तर्फबाट चाहिँ मोबाइल चोरी गर्ने प्रयास गर्छन्। यसको लागि घरमै चोरहरू बिगबिगी हुनसक्छ, अफिसमा चोरहरूको बिगबिगी हुनसक्छ, होटलमा अलिकति मोबाइल छोडेर हात धुन जानुभएको छ भने आउँदाखेरि त्यो मोबाइलै हुँदैन। अब मोबाइल चोरीको घटना पनि हाम्रो गाउँमा पनि धेरै भइरहेको छ। यसको मूल कारण भनेकै त्यही हो है त। जब सब मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि राम्रो मोबाइल किन्न खोज्छन्, राम्रो मोबाइल बोक्न खोज्छन्। अब अरू व्यक्तिहरूसँग मोबाइल हुँदैन। अब मोबाइल नहुनेहरूले मोबाइल हुनेसँग चाहिँ मोबाइल पाए हुन्थ्यो भन्ने इच्छा कामना जागृत हुन जान्छ र त्यो इच्छा कामनाले चोरीको कार्यलाई चाहिँ निम्तो दिने काम गर्छ। यसरी चोरीको घटनाहरू घट्नु भनेको चाहिँ कसैले आफ्नो आवश्यकता भन्दा माथि उठेर अलिकति राम्रो देखावटी गरेर मोबाइल राम्रो किन्नु, तर राम्रो मोबाइललाई देखावटी गरेर अनेक फेसबुकमा हालेर यस्तो गरेर आइफोनको चित्र भएको फोटो हालेर त्यस्तो गर्दाखेरि चोरी त घटना घट्छ घट्छ। अब तपाईँहरूले मरेर बल्ल बल्ल बुवा आमासँग झगडा गरेर एउटा मोबाइल किन्नुभएको छ, अब त्यो मोबाइलै अब चोरी भयो भने अब के गर्ने त? तपाईँहरूको केही विकल्प छ त? छैन नि। त्यही भएर मोबाइल भनेको चाहिँ आफ्नो अब त्यत्रो धेरै ठुलो खतरा मोबाइल किन्नुपर्छ भन्ने पनि छैन। तपाईँ बिल गेट्स पनि होइन, इलोन मस्क पनि होइन, स्टिभ जब पनि होइन। तपाईँलाई राम्रो मोबाइल चाहिँदैन क्या, तपाईँहरूको साधारण आवश्यकता पुरा भयो भने भयो। बिना बित्थामा चोरीको घटना निम्त्याउनु भनेको चाहिँ एकदम महामारीको रूप लिन सक्छ। त्यही भएर यो एउटा महामारीदेखि बाहेक अरू केही पनि होइन। जतिखेर तपाईँहरू मोबाइल हेरिरहनुहुन्छ, मोबाइल हेरिरहेको छ, म पनि मोबाइल हेरिरहन्छु। अब मोबाइलले भनेको चाहिँ आँखा बर्बाद बनाउँछ क्या। अब सादा ब्ल्याक एन्ड व्हाइट फिल्महरू हेर्नुहुन्थ्यो तपाईँहरू, ब्ल्याक एन्ड व्हाइट टिभी रहेको थियो, त्यस पछाडि रङ्गिन टिभी आयो, तर त्यो त टाढाबाट हेर्थ्यौँ हामीहरू। अब रङ्गिन मोबाइल तपाईँहरूको हात हातमा छ। पुरानो पहिलाको मोबाइल हुन्थ्यो नोकियाहरू, जसमा सादा सेट हुन्थ्यो, त्यसले त अलिकति आँखालाई राहत दिन्थ्यो होला। तर अहिले भनेको त रङ्गिन मोबाइल प्रत्येकको हात हातमा छ। प्रत्येक मान्छेहरूले चस्मा लगाउँदैनन्, चस्माले ब्लकेज गर्छ नि, स्क्रिनहरू राम्ररी हेर्न सकिँदैन, किन चस्मा लगाउनु भनेर त्यो तपाईँहरू छक्क पर्नुहुन्छ अनि मोबाइल त्यतिकै हेर्नुहुन्छ, वाउ कति राम्रो दृश्य भन्नुहुन्छ। तर वास्तवमा भन्नुपर्दा तपाईँहरूको आँखा चाहिँ गयो भन्दा हुन्छ है त, गयो, तपाईँहरूको आँखा गयो। तपाईँहरूलाई you don't need to do that, okay, you don't need to do that. तपाईँहरूको आँखा, your eye will do this job nicely if you do not want it to use this, okay, that is very good English, okay. So तपाईँहरूलाई यस्तो नगर्नु होला है त। तपाईँहरूको आँखा बर्बाद हुन्छ। Your eye is your wealth. तपाईँहरूको स्वास्थ्य भनेकै आँखा हो। त्यही भएर तपाईँहरूले चाहिँ मोबाइल चलाउने क्रममा चाहिँ चस्मा लगाएर चलाउन सक्नुभयो। म पनि चलाउँदाखेरि चस्मा त्यो लगाउँदिनँ, तैपनि तपाईँहरूलाई एडभाइस दिएको। हस् त आजको लागि यति नै। आशा छ तपाईँहरूले केही नयाँ कुरा सिक्नुभएको छ। यस्ता भिडियोहरू म आउँदा दिनहरूमा पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै जानेछु।